गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जमा यो कार्यक्रम कोरोना विशेष। खास गरी कोरोना विशेषमा हामी कोरोना सङ्क्रमणसित जोडिएर रहेका विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गरेका छौँ। खास गरी यो कोरोना सङ्क्रमण अहिलेको महामारीको सिजनमा कसरी कोरोनाबाट बच्ने, आफूलाई आफ्नो परिवारलाई कसरी बचाउने, कोरोना सङ्क्रमण भएपछि चाहिँ के गर्नुपर्छ अनि के गर्नु पर्दैन भनेर हामी चर्चा परिचर्चा गर्दै आएका छौँ। आज पनि हामी चर्चा परिचर्चाको लागि उपस्थित भइसकेका छौँ र एकजना अतिथिलाई पनि हामी कार्यक्रममा उपस्थित गराउने गरेका छौँ। खास गरी पछिल्लो समय कोरोना सङ्क्रमणको सङ्ख्या, कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन पर्सा जिल्लामा बढ्दै गइरहेको छ। पर्सा जिल्लासहित नेपालभरि नै कोरोना सङ्क्रमण बढ्दै गएको अवस्था छ। खास गरी यो कोरोना सङ्क्रमणलाई रोक्न के गर्नुपर्छ, के कस्तो पहलहरू गर्नु पर्नेछ, यसको विषयमा पनि चर्चा गर्ने गरेका छौँ। आज पनि कार्यक्रमको साथमा उपस्थित छु म कार्यक्रम प्रस्तुता राम मण्डल, अनि प्रविधिमा हुनुहुन्छ सानुजी। हामी खास गरी यो कोरोना सङ्क्रमण कोभिडको विषयमा कुराकानी गर्ने गरेका छौँ र एकजना अतिथि पनि लिएर आउने गरेका छौँ। आज पनि एकजना अतिथि हाम्रो कार्यक्रममा हुनुहुन्छ र उहाँको नाम म तपाईँलाई बताइदेऊ। पर्साको जगरनाथपुर गाउँपालिकाका स्वास्थ्य शाखाका प्रमुख प्रमेन्द्र साह आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। उहाँसित हामी कुराकानी गर्नेछौँ। खास गरी यो कोरोना सङ्क्रमणमा चाहिँ विशेष गरी पछिल्लो समय देखिएको छ जुन सङ्क्रमितहरूको सङ्ख्या र मृत्युदर लगभग लगभग त्यहाँ धेरैजनालाई जगरनाथपुर गाउँपालिकामा चाहिँ यो सङ्क्रमितहरू छन् भन्ने कुरा छ। किनभने त्यहाँ ज्वरो र खोकीका बिरामीहरू बढी पछिल्लो समय देखिएका छन्। एउटै वडामा घरैपछि ज्वरो र खोकीका बिरामीहरू चाहिँ त्यहाँ छन् भन्ने खबर छ। खास गरी पछिल्लो समय यस्तो अवस्था आइरहँदाखेरि त्यहाँ चिकित्सकहरूको टोली पनि गएको थियो, जहाँ गएर 25वटा स्वाब सङ्कलन गरेर पनि ल्याइसकेको छ र 11वटा एन्टिजेन परीक्षण गर्दाखेरि त्यहाँ चाहिँ 7 जनामा कोरोना सङ्क्रमण पनि पुष्टि भइसकेको अवस्था छ। पछिल्लो समय त्यहाँ कोरोना र कोरोनासँग सम्बन्धित लक्षण भएका करिब करिब 10 दिनमा 10 जना व्यक्तिहरूको मृत्यु भएको पनि खबर छ। यस सम्बन्धी हामी विशेष जानकारी लिनेछौँ। हाम्रा अतिथि आजको लागि जुन हुनुहुन्छ उहाँ अतिथिसित हामी कुराकानी गर्नेछौँ। खास गरी आजको अतिथि हाम्रा त्यहीँको पर्साको जगरनाथपुर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमेन्द्र साहसित अवस्था के छ, खास गरी के गर्नुपर्छ अब त्यहाँ चाहिँ सङ्क्रमण यदि बढेको छ भने गाउँपालिकामा अब चाहिँ गाउँपालिकाले के गर्नुपर्छ, कुन अवस्था अपनाउँदा चाहिँ राम्रो हुन्छ भनेर हामी कुराकानी गर्नेछौँ। त्यसभन्दा अगाडि चाहिँ आजको अपडेट म तपाईँलाई गराइदेऊ। खास गरी पछिल्लो अपडेट अनुसार नेपालभरिको म तपाईँलाई अपडेट गराउन चाहन्छु। खास गरी दुःखद खबर नै आज पनि छ। आज पनि कोरोना सङ्क्रमण बढी मात्रामा नै नेपालभरि थपिएको छ र मृतकहरूको सङ्ख्या पनि रहेको छ उत्तिकै। र खास गरी आज पछिल्लो 24 घन्टामा चाहिँ नेपालभरिमा 9305 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ र 168 जनाको ज्यान पनि सङ्क्रमणका कारण गएको छ। पछिल्लो 24 घन्टामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 20,362 वटा PCR परीक्षण र 424 वटा एन्टिजेन परीक्षण गर्दा 9,305 जनामा सङ्क्रमण भएको हो र कोरोना सङ्क्रमणकै कारण पछिल्लो 24 घण्टामा 168 जनाले चाहिँ ज्यान गुमाएका छन्। र पर्सामा पनि अब सङ्क्रमणको गति तीव्र रूपमा बढ्दै गएको अवस्थामा आज चाहिँ हाम्रा अतिथिसँग कुराकानी गर्नेछौँ। खास गरी पर्सा जिल्लामा अब आगामी जेठ 6 गतेसम्म नै यो निषेधाज्ञालाई जारी राख्ने भनेर सिफारिस डिसिसिएमसीले गरिसकेको छ र यो सिफारिस कहाँसम्म अब जान्छ, खास गरी यो तेस्रो पटक चाहिँ थपिएको हो र खास गरी यो कोरोना सङ्क्रमण बढ्दै गएपछि पछिल्लो 24 घण्टामा सङ्क्रमितको सङ्ख्या पनि बढेर गएको छ। र आज हामी पर्साको जगरनाथपुर गाउँपालिकामा चाहिँ त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या अत्याधिक हुन सक्ने भनेर, किनभने त्यहाँ कोभिडसित मिल्दोजुल्दो लक्षण भएका व्यक्तिहरू बढी फेला परेका छन्। खास गरी त्यहाँका स्वास्थ्य शाखाका प्रमुख प्रमेन्द्र साह हामीसँग जोडिसक्नु भएको छ। उहाँसित हामी कुराकानी गर्नेछौँ। खास गरी त्यहाँको अवस्था अहिले के छ र गर्नुपर्ने कार्यहरू के के हुन सक्छन् त्यसको चेन ब्रेक गर्न र पछिल्लो समय जब त्यहाँ खोकी र ज्वरोका बिरामीहरू बढी भेटिए अनि त्यसको लागि के के पहलहरू भएका छन् यसको बारेमा हामी कुराकानी गर्नेछौँ। हाम्रा अतिथि आइसक्नु भएको छ। प्रमेन्द्र सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तो पर्साको जगरनाथपुर गाउँपालिकामा चाहिँ खोकी र ज्वरोका बिरामीहरू बढी देखिए भनेर खबर छ, खासमा के हो समस्या बताइदिनुहोस् न।
समस्या त छ। अब विगत 17 गतेदेखि अब कोरोनाको अब गाउँमा एक दुईजना व्यक्तिहरू मरे हैन, अब जाँच नगराइकन नै मरे। त्यसपछि केही रेफर केसहरू आफै स्वतःमा अब चिकित्सा भएपछि उहाँहरू वीरगञ्ज स्थित अस्पतालहरूमा आएर उपचार गराइरहनु भएको थियो। त्यसपछि कोरोना पोजिटिभका अब साइन सिम्टमहरू होइन, कोरोना पोजिटिभ लक्षण भएर रिपोर्टहरू आयो। त्यसपछि हामी अब कन्ट्याक्ट ट्रेसिङ गर्न गइसकेपछि त्यो गाउँमा ज्वरोको रोगीहरू पनि एकदम थुप्रै, घरै पछि घर बिराएर एकदम धेरै ज्वरोको रोगीहरू पायौँ हामी। त्यसपछि हामी रिपोर्टिङहरू सम्बन्धित निकायमा गऱ्यौँ र केही हामीसँग PCR जाँच गर्ने साधन नभएपछि हामी केसहरू रेफर गर्न लाग्यौँ है। अब रेफर गरिसकेपछि यहाँ अब शङ्कास्पद केसहरू फेरि पोजिटिभको लक्षणहरू आयो होइन, पोजिटिभ आयो। त्यसपछि अब हामी जनस्वास्थ्यलाई परिपत्र गऱ्यौँ र तबसम्म हाम्रो त्यहाँ त्यही एउटै टोलमा 7 जना व्यक्तिको डेथ भयो। अब उमेरको हिसाबले कोही 70-75, कसैलाई मृगौला रोग, तर केस पोजिटिभ हुने, पोजिटिभ केस भइसकेपछि अब हामीले अब हिजो हामी त्यहाँ गएका थियौँ टोली, अनि जनस्वास्थ्यको सहयोगमा, हाम्रो ज्यामोद सरको सहयोगमा, अनि त्यहाँ टोली गएर हामी 3 समूहमा बाँटेर एउटा समूह ल्याबको समूह बनाएर स्कुलमा हामी गऱ्यौँ र दुईटा समूहलाई घर पछि प्रत्येक घरमा फिभरको केसहरू खोजी गर्न अनि सिम्टोमेटिक उपचारहरू गर्नको लागि टोली गयो।
पोजिटिभ हुने।
त्यसपछि उहाँहरूले कोरोनासँग मिल्दोजुल्दो लक्षण भएको र शङ्का लागेका केसहरूलाई स्लिप दिएर स्कुलमा पठाउने ल्याबको लागि र अब त्यति सिकिस्त नभएको र लक्षण त्यति नभएका केसहरूलाई त्यही सिम्टोमेटिक उपचार गर्ने व्यवस्था गरियो र साँझ पख अब त्यो ल्याबको काम गरेर अनि फिर्ता भएका छौँ। र अहिले
जस्तो कि अहिले हिजो चाहिँ तपाईँहरूले 11वटा एन्टिजेन गर्नुभयो अनि 7वटा पोजिटिभ आयो अनि 25 जनाको स्वाब सङ्कलन गर्नुभयो। खासमा बढी किन गर्नु भएन त? तपाईँहरूले 25वटा मात्र किन छोडिदिनु भयो, अरू किन गर्नु भएन?
अनि हो, अब हामीले अब हामीसँग भिटिएम उपलब्ध थिएन। भिटिएम हामी नारायणीमा म पत्र लेखेको थिएँ अनि 25वटा मात्रै भिटिएम उपलब्ध भयो। अनि डाक्टर साहबले के भन्नुभयो भने सबै केसको गर्नु पर्दैन, स्याम्पलिङ हिसाबले 2 घर 3 घर बिराएर मात्रै के गर्दा हुन्छ। हामीलाई त्यहाँ इन्भेस्टिगेसन, किनभने हामी हिजो इन्भेस्टिगेसनको हिसाबले गएका थियौँ र 2 घर 3 घर बिराएर हामीले त्यो स्याम्पलिङ गरेर मात्रै हामीले ल्याब सङ्कलन, ल्याबको लागि हामी उ गऱ्यौँ होइन, नमुना सङ्कलन गऱ्यौँ। यदि हामीसँग भिटिएम धेरै भएको भए हामी बढी मात्रामा पनि लिन सक्थ्यौँ, तर भिटिएम पर्याप्त थिएन। अहिले हाम्रो गाउँपालिकाबाट भिटिएम खरिद भइरहेछ। अनि अब हामी प्रत्येक टोल टोलमा प्रत्येक फिभर केसको हामी अब PCR sample collection गर्ने तयारीमा छौँ। आज हामी जान्थ्यौँ, आज हाम्रो खलुचडीमा आज हाम्रो डेट बनेको थियो, पानीले गर्दाखेरि भ्याएन, पानी पर्न लाग्यो। अनि त्यसपछि अब भोलि सायद हामी खलुचडीमा जान्छौँ स्याम्पल कलेक्सन गर्न। नारायणी उपक्षेत्रीय नारायणी अस्पतालसँग हाम्रो कुरा भयो, हामी जति ल्याउँछौँ त्यति अब उहाँहरू जाँच गरिदिनुहुन्छ, किनभने नारायणीमा त 1000 रुपियाँ लिएर जाँच गर्ने अब ऊ थियो। तर हामी अब पालिकाको लेटर प्याडमा लेखेर गएपछि डाक्टर साहबले सहयोग गर्नुहुन्छ, हाम्रो सिडिओ साहबले त्यहाँ समन्वय मिलाइदिनु भएको छ। अब हामी जति अब स्याम्पल ल्याउँछौँ उहाँहरूले निःशुल्क
जाँच गर्नुहुन्छ।
जाँच गर्नुहुन्छ। अब भोलिदेखि हामी अब फिल्डमा अब भिटिएम लिएर जान्छौँ,
जानुहुन्छ। अब जस्तो कि खास गरी अब एकैचोटि गाउँपालिकामा त यति ठुलो चाहिँ समस्या देखियो, गाउँपालिकामा एकैचोटि कतिजना बिरामी धेरै बढ्यो भनेर तपाईँले नै भनिरहनु भएको छ। यो पहिलादेखि तपाईँहरूलाई थाहा थिएन?
हो।
जस्तो बिरामीहरू परिरहेछन् मानिसहरू, उनीहरूलाई कोभिडको लक्षण जस्तो छ भनेर तपाईँहरूलाई पहिलादेखि थाहा थिएन?
अनि एउटा कुरो त्यसमा के भएको छ भने अहिले भाइरल इन्फ्लुएन्जा हुनसक्छ अथवा मौसमको कारणले गर्दा हुनसक्छ भनेर अनि त्यतिको चासो राखिया थिएन। बोर्डर पनि हाम्रो खुल्ला थियो होइन, मान्छे जति सम्झाउँदा बुझाउँदा पनि त्यो बोर्डरमा नमान्ने आवत जावत पनि भइ नै राखेको थियो। अनि त्यसमा पनि के भएको छ भने एउटा केस जब हामी देख्यौँ त्यसपछि उ भयो। अहिले गाउँमा पनि के छ भने क्लिनिकमा जाने मान्छेको के छ धारणा भने क्लिनिकमा जाने, औषधि गराउने, टाइफाइडको लागि त्यो क्यानुला लगाउने र 14वटा इन्जेक्सन लगाउने प्रवृत्ति जुन अहिले पैसा क्लिनिकमा गएर 14वटा इन्जेक्सन लगाउने जुन प्रवृत्ति छ नि, त्यसले गर्दाखेरि मान्छेहरू वीरगञ्ज आउन नमान्ने।
पैसा तिर्ने।
नम्बर 1 PCR होइन, लुकाएको पनि छैन जस्तो लाग्यो मलाई।
लुकाएका छन्।
कसरी हेर्नु, PCR जाँच गर्नको लागि पोहोर साल जस्तो वातावरण सजिलो छैन। प्रत्येक गाउँमा गएर पोहोर साल जुन PCR sample collection गरिन्थ्यो त्यो स्याम्पल कलेक्सन गर्ने यसपालिको प्रावधान त्यस्तो छैन। र गाउँको सामान्य निमुखा जनताहरू वीरगञ्जमा आएर 1000 रुपियाँ तिरेर PCR जाँच गराउने अब त्यस्तो पहुँच छैन। अब के भएको छ भने जनताको पहुँच छैन, 1000 रुपियाँ तिरेर प्रत्येक व्यक्ति आएर यहाँ PCR जाँच गराउने पहुँच छैन। र यहाँबाट हाम्रो पालिका स्तरबाट अथवा जिल्ला स्तरबाट प्रत्येक टोल टोलमा गएर जुन पोहोर साल क्वारेन्टाइनमा गएर PCR सङ्कलन गर्नु थियो त्यस्तो व्यवस्था छैन, जसको कारणले गर्दाखेरि त्यो टाइममा केस पत्ता लाग्न सकेन। अब जुन व्यक्ति सिकिस्त हुन्थ्यो, रेफर भएर आउँथ्यो वीरगञ्ज स्थित अस्पतालहरूमा, त्यहाँ PCR जाँच गराएपछि पोजिटिभ आउन थालेपछि मात्रै हामी त्यतातिर ध्यान दिएको। अब गाउँमा हामी प्रत्येक स्वास्थ्य चौकीमा सम्पर्क गर्दाखेरि होइन टाइफाइड हो कि के हो, टाइफाइड हो भनेर रिजनल डायग्नोसिसको आधारमा औषधि उपचार गर्ने।
टाइफाइड हो।
अनि सिकिस्त भएकाहरू अब आफै रेफर भएर आउँछ होइन, आफै आउँछन्। अनि त्यसपछि
अनि आफै यहाँ आएपछि त कोरोना पोजिटिभ भइदिएछन्।
भइदियो
खासमा त यो गाउँका जुन डक्टरहरू हुनुहुन्छ उहाँहरूले पनि अलिकति ध्यान दिनुपर्ने कुरा थियो कि कोभिडको जस्तो मिल्दोजुल्दो छ भने एकचोटि उहाँलाई म नै रेफर गरौँ कि तपाईँ कोभिड चेक जाँच गराउनु।
होइन। एउटा कुरो स्वास्थ्य संस्थामा गएपछि उहाँहरू रेफर गर्नुहुन्छ, उहाँसँग त बाध्यता छ, किनभने स्वास्थ्य चौकीमा त पर्याप्त मात्रामा एन्टिबायोटिक पनि छैन भने बाध्य भएर उहाँहरू रेफर गर्नुहुन्छ। तर मान्छे त्यहाँ रेफर भएको ठाउँमा नआइकन उहाँहरू क्लिनिकमा जाने, अनि क्लिनिकमा गइसकेपछि त्यहाँ अब यत्रो एकदम ठुलो ठुलो मात्रामा औषधि किन्ने, इन्जेक्सन लाउने जुन प्रवृत्ति थियो त्यो कारणले गर्दाखेरि हामी अलिकता ऊ भयो, प्रभावित भयो।
ढिलो भयो। अब जस्तो यसमा स्थानीयहरूकै गल्ती त छ नि त, त्यसो भए उनीहरू आफै चाहिँ रेफर भएको ठाउँमा नजाने, पछि चाहिँ दोष चाहिँ दिने, अरूलाई चाहिँ दोष दिन त मिलेन।
नजाने,
खास गरी किनभने उहाँहरूलाई रेफर गरिएको थियो नारायणी अस्पतालमा जानुहोस्, तर उहाँहरू चाहिँ लुकाएर बस्नुभयो।
मिलेन मिलेन।
उहाँहरू किन खासमा डराउनु भएको हो र?
हो, डराउनु भएको हो। अहिले पनि गाउँमा के छ भने हिजो हामीले प्रमाणितै गर्यौँ त्यो कुरालाई। हिजो जब हाम्रो टिम त्यहाँ गयो, हिजो जब कि पुरा प्रचार प्रसार गरेर चौकीदारद्वारा हाकुकार लगाएर सर्वदलीय अब बैठक जस्तो बनाएर होइन सूचना दिएर जब हामी त्यहाँ पुग्यौँ, धेरै मान्छेहरू गाउँ छोडेर अब के भनौँ घर बाहिर सरेहमा गएर लुकिदिने, क्यानुला लगाएकाहरू। त्यसपछि घर घरमा हामी जब फिभर खोज्न गयो भने घरभित्रैबाट अरूले भनिदिने होइन हुनुहुन्न, मेरो घरमा फिभर छैन त्यस्तो भन्ने। हिजो पनि जबकि त्यो गाउँमा कोरोनाको केसहरूको कारणले मान्छे मरिरहेछ थाहा छ, तैपनि मान्छेहरू घरमा लुकिदिने जुन प्रवृत्ति थियो, पछि त धेरै अब प्रयासपछि बल्ल हामीले त्यत्रो PCR sample collection गर्न सफल भयौँ।
भनेपछि मानिसहरूलाई चाहिँ अब खासमा उनीहरूलाई डर के को हो? तपाईँहरूले त आइसोलेसन अस्थायी कोभिड अस्पताल खासमा स्थानीय तहमा नबनाउनु भएकोले पनि त डराएका होला नि।
होइन, जबकि हाम्रो मेयर साहेबले घोषणा गरिसक्नु भएको छ जति कोभिडको पोजिटिभ केस आउँछ त्यसमा सिम्टोमेटिक केस नभएकाहरू होइन, सिम्टम छैन पोजिटिभ मात्रै छ भने घरमा नै कोरोनाको अब किट प्याकेज बनाएर औषधिहरू घर घरमा पुर्याइदिन्छौँ अनि स्थानीय स्वास्थ्य चौकीले त्यसको मोनिटरिङ गर्छ। त्यसपछि लक्षण भइसकेपछि हामी वीरगञ्ज स्थित हामी यहाँ शाह दरबार होटलमा हामी यहाँ 1500को अहिले अस्थायी अस्पताल नै बनाएका छौँ। भोलिदेखि सायद उद्घाटन हुन्छ हाम्रो। अब यो अस्पतालमा अब सिम्टोमेटिक केसहरू रेफर भएर यहाँ आउँछ, हाम्रो जगन्नाथपुरको टिम र डक्टरको टिम पनि यहाँ हुन्छ होइन, अनि यहाँ हेर्नुहुन्छ र अक्सिजनसम्मको केस होइन मोडरेटसम्मको केस हामी यहाँ व्यवस्थापन गर्छौँ।
हजुर।
र त्यसपछि अब कसैलाई भेन्टिलेटरकै आवश्यकता पर्यो भनेदेखि यहाँबाट बल्ल हामी रेफर गर्छौँ।
भनेपछि अब चाहिँ गाउँपालिकावासीले चाहिँ बुझ्नु पर्यो कि तपाईँहरू जब परीक्षण गर्न गइरहनु भएको छ त उहाँहरूले चाहिँ खासमा परीक्षण गराइहाल्नु पर्यो, झुटो नबोलेर नलुकेर नभागेर चाहिँ यो परीक्षण अनिवार्य गराउनु, जो ज्वरो लागेको छ, खोकी लागेको छ भनेर तपाईँ भन्न चाहनुहुन्छ गाउँपालिकावासीलाई।
एकदम हो। यदि समयमा त्यो परीक्षण गराएको भए पब्लिकले आखिर हामीले व्यवस्थापन गर्न पनि त टाइम लाग्दो रहेछ नि त। समयमा सूचना नपाएर हामी जुन ढिलो भयौँ, सायद समयमा हामी सूचना पाएको भए यो अलि अगाडि हुन्थ्यो, हाम्रो कोभिड अस्पतालको पनि व्यवस्थापन अगाडि हुन्थ्यो, औषधि खरिद गर्ने प्रक्रिया पनि अगाडि हुन्थ्यो। किनभने औषधि खरिद त अब नियमले कोटेसन विधि टेन्डर विधिबाट जाने हो, त्यो प्रक्रिया पुर्याउन पनि समय लाग्ने भएको छ। यदि समयमा हामीले यो सूचना पाएको भए त्यो मृत्यु पनि हुने थिएन र हाम्रो व्यवस्थापनमा अब विलम्ब पनि हुने थिएन।
भनेपछि स्थानीयवासीलाई तपाईँले के आग्रह गर्नुहुन्छ?
अब हो।
हाम्रो रेडियोबाट सुनिरहनु भएको छ उहाँहरू, के आग्रह गर्नुहुन्छ जो कि परीक्षण गराउनलाई डराइरहनु भएको छ, लजाइरहनु भएको छ, भागिरहनु भएको छ, तपाईँ अब के भन्न चाहनुहुन्छ?
नम्बर 1, म सबभन्दा पहिला जो व्यक्ति प्रभावित हुनुहुन्छ उहाँकै रक्षाको लागि हामी लागि परेका छौँ, उहाँकै स्वास्थ्य लाभको लागि हामी जब लागिरहेछौँ भने पहिलो दायित्व जो प्रभावित हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्ने जिम्मेवारी उहाँको हो। अनि उहाँहरूले सबभन्दा पहिला जाँच गराउनु पर्ने र जाँच गराइसकेपछि रिपोर्ट आइसकेपछि त्यसपछि बल्ल हाम्रो जिम्मेवारी त्यहाँबाट सुरुवात हुन्छ होइन। त्यसकारण म के भन्न चाहन्छु भने सबभन्दा पहिला उहाँहरूले जाँच प्रक्रियामा सरिक हुनुहोस् होइन। अब जाँच प्रक्रियामा जो सक्षम हुनुहुन्छ वीरगन्जमा आएर जाँच गराउन, त्यो हाम्रो टिमको त्यो आशा उ गरिराख्नु परेन, अनि आफै आएर जाँच गराउनु पर्ने। किनभने हाम्रो 30वटा टोल छ, सबै टोलमा हामी पुग्न सक्दैनौँ। अनि त्यस कारणले गर्दा जो केस सिम्टोमेटिक छ, शङ्कास्पद छ भने उहाँहरूलाई आएर वीरगन्जमा PCR जाँच गराइदिनु पर्यो, होइन भने हाम्रो टोलीमा सरिक भएर त्यो PCR जाँच गराइदिनु पर्ने र
अथवा तपाईँहरू घर घरमै गइरहनु भएको छ भने त त्यो बेला पनि सहयोग गर्नु पर्यो।
हो त्यो बेला पनि सहयोग गर्नु पर्यो। र अर्को कुरा म के भन्न चाहन्छु भने जो मान्छे पोजिटिभ आउँछ त्यो समाजको कारणले लुकिरहेछ। हाम्रै समाजले कोरोना पोजिटिभलाई हेलाको दृष्टिकोणले हेरिरहेछ, ए फलानुलाई कोरोना भयो रे भन्छ।
हो, लाजले।
त्यहाँ झन् त्यो मान्छेलाई आत्मबल बढाउनु पर्ने, प्रोत्साहन दिनुपर्ने, सामाजिक एउटा माया ममता दिनुपर्ने ठाउँमा एउटा हेलाको दृष्टिकोणले जुन देखिराखिएको छ, मान्छे लुक्नुको कारण नै त्यही हो।
त्यो कारणले गर्दाखेरि हाम्रो समाजको दायित्व त्यसलाई हेला गर्ने होइन। त्यो जो मान्छे पोजिटिभ भयो, समाजमा खुल्ला रूपमा पोजिटिभ भयो, त्यो हाम्रो समाजको लागि एउटा योगदान गरेको छ, किनभने त्यो व्यक्ति पोजिटिभ भएर आइसोलेसनमा गयो भने भोलि हाम्रै समाजका अरू व्यक्ति सङ्क्रमणबाट जोगिन्छ।
पोजिटिभ।
त्यो कारणले गर्दाखेरि मेरो आग्रह के छ भने कोरोना पोजिटिभलाई हेलाको दृष्टिकोणले होइन, मायाको दृष्टिकोणले हेर्नुपर्छ र उसलाई आर्थिक अवस्थाले कमजोर छ कि कुन सहयोग गर्नुपर्छ कि त्यो सबै होइन व्यवस्थापन समाजले जुटाइदिनु पर्यो।
हजुर,
यहाँसम्म कि सूचनाको पनि अब जस्तै कुन ठाउँमा सूचना दिनुपर्ने हो होइन,
जनचेतनाको पनि कमी छ उहाँहरूलाई, गाउँका मानिसहरू।
जनचेतना पनि बढाउने हाम्रो दायित्व छ, सबै समाजको दायित्व छ, त्यो गर्नुपर्ने।
यानि कि जो स्थानीयवासीहरू छन्, जो स्थानीय मानिसहरू छन्, उहाँहरूमा जनचेतना यति हुनु पर्यो कि यो कोभिड लागेका व्यक्तिलाई हेला गर्नुहुन्न अथवा कसैलाई कोभिड कोरोना हुँदैमा त्यो चाहिँ मर्ने चाहिँ होइन, उपचार भएपछि ठिक हुन्छ। र त्यसको लागि तपाईँहरूले अस्थायी अस्पताल पनि निःशुल्क रूपमा खोल्नु भएको छ, सञ्चालनमा छ। त्यसपछि यदि उसलाई थप समस्या भयो भने तपाईँहरू उपचार गराउनुको लागि जगरनाथपुर गाउँपालिका एकदम तयार छ भनेर भन्न चाहनुहुन्छ।
एकदम तयार छ म भन्न चाहन्छु। अब एक दुई दिन विलम्ब जुन भयो त्यो कानुन, त्यो प्रशासनिक प्रक्रियाहरू पुर्याउनमा र व्यवस्थापनको त्रुटिले गर्दाखेरि एक दुई दिन विलम्ब भएको छ। अब त्यो एक दुई दिनपछि पूर्ण रूपमा सबै सक्रिय हुन्छ, घर घरमा औषधि वितरण गर्नेदेखि लिएर अनि सबै त्यो हाम्रो फुल्ली त्यो कार्यान्वयन फेजमा आउँछ।
भनेपछि त्यो फेजमा आएपछि अब चाहिँ गाउँपालिकावासीहरूलाई डराउनु पर्ने स्थिति छैन, गाउँपालिका उहाँहरूको साथमा छ, खास गरी लाग्नु भएको छ। तपाईँहरू भोलिदेखि नै फेरि पनि आफ्नो काम सुरु गर्नुहुन्छ, स्वाब टेस्ट सङ्कलनको कामदेखि लिएर सबै गर्नुहुन्छ भनेर चाहिँ कतिवटा वडामा चाहिँ बढी चाहिँ जगरनाथपुर गाउँपालिकाको बढी चाहिँ बिरामीहरू देख्नु भएको छ, अलिकति यो बताइदिनु।
बढी रोगी, ज्वरोको रोगीको चाप र सिम्टोमेटिक केसहरू, शङ्कास्पद केसहरू भन्ने एउटा चिलझप्टीमा, जगन्नाथपुर गाउँपालिकाको वार्ड नम्बर 6 टोल सन्ठीमा, त्यसपछि पिँडारी गुठीको पाँडेपुर र त्यो भनौँ पिँडारी गुठीमा, अनि त्यसपछि मसिहानी त 5 नम्बर वार्ड जुन छ त्यो पुरै भइ नै हाल्यो। यतिको ठाउँहरूमा, अनि जगन्नाथपुर वार्ड नम्बर 4 को सोहरी टोलमा, यतिको ठाउँहरूमा ज्वरोको केसहरू अलि बढ्ता देखिएको छ।
यानि कि यो सब वडामा विशेष ख्याल अपनाउनु पर्छ र अहिले पनि स्थानीयवासीहरू यदि भिडभाड गरिरहेका छन्, एकअर्कासँग गएर सामूहिक रूपमा कुनै काम गरिरहेका छन् भने त्यस्तो नगर्नुहोस्, किनभने त्यो तपाईँकै स्वास्थ्यको लागि फाइदा हुन्छ। र सरकार स्थानीय प्रशासनले पनि अब यो निषेधाज्ञालाई थप गरेर जेठ 6 गतेसम्म बढाइदिएको भन्ने कुरा हामी पनि भन्न चाहन्छौँ। लास्टमा अन्त्यमा के भन्न चाहनुहुन्छ प्रमेन्द्र सर रेडियोबाट?
म सबभन्दा पहिला म यहाँ जगन्नाथपुर गाउँवासीमा जगन्नाथपुर गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट मेरो एकदम विनती छ, कोरोनाको जुन हाम्रो लकडाउन भएको छ, निषेधाज्ञा जारी भएको छ, हाम्रै लागि भएको छ, त्यसमा हामी सामाजिक दूरी कायम गरौँ, सेनिटाइजर प्रयोग गरौँ, साबुन पानीले मिची मिची हात धुने, पटक पटक हात धुने जुन बानी छ त्यसलाई हामी निरन्तरता कायम राखौँ र गाउँमा भिडभाड नगरौँ र शङ्कास्पद केसहरू जुन देखिएको छ त्यो केसहरू जुन गाउँमा क्लिनिकमा जाने, क्यानुला लाउने जुन अहिले भिड देखिएको छ त्यो पटक्कै नगरौँ। अहिले गाउँमा त्यो अन्दाजको भरमा अहिले औषधि गर्ने अहिलेको वातावरणमा मिल्ने अवस्था छैन। जो पहुँचवाला हुनुहुन्छ नारायणीमा आएर आफै PCR जाँच गराउनुहोस्, छैन भने हामीलाई खबर गर्नुहोस्, त्यो टोलमा आएर हामी PCR sample collection गर्छौँ होइन, र हामीलाई सूचना दिइराख्नुहोस्। मेरो मोबाइल चाहिँ अफ हुँदैन, सधैँ खुल्ला हुन्छ र कुनै पनि व्यक्तिलाई हामी हेला नगरौँ, कोभिडको पोजिटिभ आउँदैमा त्यसलाई माया गरौँ, र समयमा सबै मिलेर लडौँ।
माया गरौँ र सबै मिलेर लडौँ।
यो एकजना र एउटा परिवारको लागि यो लडाइँ होइन, यो अहिले विश्व नै यो कोरोनासँग लडिरहेको अवस्था छ।
विश्वकै लडाइँ हो।
हामी पनि त्यो लडाइँबाट पछाडि नपरौँ, सबै मिलेर लडौँ र अनि समयमा कोरोनाको केस पत्ता लगाउँ ताकि व्यवस्थापन गर्न सजिलो होस्।
सजिलो होस्।
आखिर सिकिस्त भएपछि अस्पतालमा आएपछि मृत्यु दर पनि बढिराखेको छ। यदि समयमै कोरोना पोजिटिभ केस पत्ता लाग्यो भने कम खर्चमा कम व्यवस्थापनमा अनि रोग निको पार्न सकिन्छ। अब कोरोनासँग डराउनु पनि पर्ने अवस्था छैन। 93% 94% केस त एकदम मजाले ठिक भइराखेको छ, डराउनु पर्ने अवस्था छैन। जुन कम्प्लिकेसन आइरहेको छ 3-4%मा 5%मा, त्योसँग जुन कम्प्लिकेसन छ त्योसँग हामी छँदैछौँ कम्प्लिकेसन निराकरण गर्नको लागि, होइन। सामान्य जुन 92-93% कोरोनाको रोगी जुन अवस्था छ त्योसँग हामी
त्यो सामान्य उनीहरूको सिम्टम सामान्य रहेको छ र उनीहरू मजाले ठिक भइरहेछन् भनेर
एकदम मजाले ठिक भइरहनु भएको छ, त्यसमा डराउनु पर्ने अवस्था स्थिति छैन।
पर्ने केही अवस्था। हस् प्रमेन्द्र सर, व्यस्त समयका बावजुद पनि रेडियो सानवीमा आएर आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि रेडियो सानवी र मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो पर्साको जगरनाथपुर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमेन्द्र साह, उहाँसित कुराकानी गऱ्यौँ आज हामी। यो सँगै निर्धारित समय सकिएको छ, भोलि फेरि पनि आउँछौँ। तपाईँ कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। कार्यक्रममा टेक्निकली सपोर्ट गर्ने सानुलाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।